नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँको सामु एउटा निकै ठुलो खुसी खबर लिएर आएको छु। खुसी खबर दुईवटा छ। भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्नुहुन्छ, सबैभन्दा पहिला यो भिडियो सामग्रीलाई तपाईँको फेसबुक सामाजिक सञ्जालमा पहिला सेयर गर्नुहोस् अनि मिठो मिठो सल्लाह सुझाव दिँदै गर्नुहोस्। नेपाल जाँदै हुनुहुन्छ, भारतका विभिन्न कुना कन्दरादेखि नेपाल जाने सोच गर्दै हुनुहुन्छ, दसैँ तिहार आइसक्यो, नेपाल त बन्द छ, कसरी जाने होला भनेर तपाईँको मनमा हजारौँ कौतूहल खेलेको छ भने यो भिडियोलाई स्किप नगरेर पुरै हेर्नुहोला। तपाईँलाई म दुईवटा निकै ठुलो खुसी खबर लिएर आउनेछु। यति बेला नेपालमा सवारी साधन ठप्प भएको थियो भने आजबाट पुरै तरिकाले सवारी साधन तपाईँका हरेक जिल्ला हरेक कुना कन्दरामा सवारी साधन पुग्ने गरी व्यवस्था भइसकेको छ। अब फेरि नेपालबाट भारत आउँदै हुनुहुन्छ र भारतका विभिन्न कुना कन्दरादेखि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने फेरि अर्को कतिपयलाई त खुसीको खबर हो र कतिपयलाई मुस्किलको पनि खबर छ। कतिपयलाई भारतबाट नेपाल गइसके पछाडि मसँग कुनै आइडी छैन, फेरि दोबारा भारत आउन मलाई मिल्छ कि मिल्दैन, या नेपाल गइसकेपछि फेरि दसैँ तिहार मनाएर भारत आउला त कसरी आउला भनेर तपाईँको मनमा कैयौँ कौतूहल खेलेको छ भने यो कौतूहललाई तपाईँले म आजै मिटाइदिन्छु। दर्शकवृन्द, भारतका विभिन्न कुना कन्दरादेखि नेपाल जाँदै हुनुहुन्छ भने तपाईँसँग यति बेला भने बोर्डरहरूमा चेक जाँच निकै कडा छ र त्यसले गर्दा तपाईँसँग एउटा आइडी मात्र देखाउनु होला। तपाईँसँग तपाईँको परिचय खुल्ने जुन पनि आइडी छ र नेपालबाट पनि तपाईँ भारतका विभिन्न कुना कन्दराको लागि भारतलाई कर्मथलो बनाएर आउँदै हुनुहुन्छ भने पनि तपाईँसँग एउटा आइडी जुन छ त्यो आइडी मात्र राख्नुहोला। अन्यथा दोहोरो नागरिक र दोहोरो आइडी देखाउनु भयो भने तपाईँ फन्डामा पर्न सक्नुहुनेछ। र तपाईँलाई मैले यी सबै कुराबाट बचाउन र सहज यात्रा गर्नको लागि यो भिडियो सामग्री तपाईँको सामु प्रस्तुत गरेको थिएँ। भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्नुहुन्छ, तपाईँको मिठो मिठो सुझाव छोड्दै भिडियोलाई धेरैभन्दा धेरै तपाईँ जस्तै नेपालीहरूको बिचमा यो भिडियोलाई पुर्याउनु होला र मलाई फलो गर्नुभएको छैन भने फलो गर्दै मसँग साथी बन्दै मलाई सल्लाह सुझाव दिँदै मबाट पनि केही सल्लाह सुझाव दिनको लागि मलाई आजै फलो गर्नुहोस् र भिडियो सामग्रीलाई कहाँदेखि हेर्नुहुन्छ सुझाव छोडेर भिडियोलाई सेयर गरेर जान पनि नभुल्नु है। तबसम्म लागि तपाईँको दिन शुभ रहोस्। दसैँ तिहारको शुभकामना।